नमस्कार, बुटवल टुडे समाचारमा स्वागत छ। म पवित्रा। सुरु गरौँ समाचारका प्रमुख हेडलाइनबाट। गृहमन्त्री सुदन गुरुङको सुरक्षा निकायसँग 5 घण्टा लामो छलफल, निस्कदा अनुहारमा मुस्कान, छलफलको विषय लुकाइयो। बुटवलका निजी क्लिनिक र फार्मेसीमा उपचार गर्ने क्रममा एक महिलाको ज्यान गयो, 3 जना पक्राउ, अनुसन्धान जारी, कारबाहीको माग गर्दै आन्दोलन। केराको बजार मूल्य बढ्यो, मूल्यमा छैन एकरूपता, समर्थन मूल्य तोक्न आग्रह। समुद्री मार्ग होर्मुज स्ट्रेटमा गरिएको नाकाबन्दी नहटाउने ट्रम्पको भनाई, इरानी बन्दरगाहमा नाकाबन्दी जारी राख्ने चेतावनी। र साफ महिला च्याम्पियनसिप खेलाडीको प्रारम्भिक सूची सार्वजनिक, 35 खेलाडीलाई प्रशिक्षणमा च्याम्पियनसिप जेठ 11 देखि 24 गतेसम्म भारतमा हुने। अब समाचार विस्तारमा। गृहमन्त्री सुधन गुरुङले सुरक्षा निकायको उच्च अधिकारीहरूसँग 5 घण्टा लामो छलफल गर्नुभएको छ। छलफलपछि राति करिब 11 बजे गृह मन्त्रालयबाट बाहिर्दा उहाँको अनुहारमा गहिरो मुस्कान थियो। मन्त्रालय बाहिर पर्खिरहेका सञ्चारकर्मीलाई उहाँले कुनै प्रतिक्रिया दिनु भएन। पत्रकारले बैठकमा के भयो भनी सोधेको प्रश्न छल्दै गुरुङले भन्नुभयो, कति दुःख पाउनु भएको तपाईहरूले, खाना त खानुभयो नि, अब हाई प्रोफाइलको फाइल खेब्री खुल्ने हो भन्ने प्रश्नमा उहाँ खुल्नु भएन, बिस्तारै थाहा हुन्छ भन्दै पन्छिनुभयो। मंगलबार भएको बैठकमा प्रहरी महानिरीक्षक दान बहादुर कार्की लगायत सहभागी हुनुहुन्थ्यो। थप हाई प्रोफाइललाई पक्रिने योजनामाथि छलफल भएको बुझिएको छ। पाल्पाको बगनासकाली गाउँपालिका 2 की गीता पाण्डेले निजी क्लिनिकहरूको घचक्करमै ज्यान गुमाएकी छिन्। चिकित्सकहरूको लापरवाही तथा क्लिनिकहरूको कमाउ धन्दाको चक्करमा गीताले ज्यान गुमाउनु परेको मृतकका परिवारको आरोप छ। बुटवलमा गर्भपतन गराउने क्रममा उनको मृत्यु भएको हो। बुटवल उपमहानगरपालिका वडा नम्बर 9 इटाभट्टी स्थित खत्री नर्सिङ होममा नियमित गर्भ परीक्षण गराउँदै आएकी गीताले उपचारकै क्रममा विभिन्न मेडिकल तथा क्लिनिकहरूमा घुम्दा घुम्दै मृत्यु भएको हो। प्रहरीले 3 जनालाई पक्राउ गरी अनुसन्धान अघि बढाएको जनाएको छ। परिवार र आफन्तले कारबाहीको माग गर्दै आन्दोलन गरेका छन्। श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङले गृहमन्त्रीले मार्ग प्रशस्त गर्न उचित हुने बताउनु भएको छ। अध्यक्ष साम्पाङले गृहमन्त्रीका विषयमा पटक पटक विवाद उत्पन्न भइरहेको अवस्थामा मार्ग प्रशस्त गर्न राजीनामा दिनु नै सही बताउनु भएको छ। एक रिपोर्ट।
श्रम संस्कृति पार्टीका अध्यक्ष हर्कराज राईले गृहमन्त्री सुदन गुरुङलाई राजीनामा दिन सुझाव दिनुभएको छ। मंगलबार सिंहदरबारमा सञ्चारकर्मीहरूसँग कुरा गर्दै उहाँले हप्तामा 2-3 पटकसम्म नयाँ नयाँ कुरा आइरहेकोले राजीनामा दिए राम्रो हुने सुझाव दिनुभयो। उहाँको जहिले नयाँ नयाँ सुनिरहन्छ, यस्तो नहुँदा राम्रो हुन्थ्यो। हप्तामा 3 पटक सुनिरहन्छ, घरि के भनेर घरि के भनेर उहाँले सुझाव दिँदै भन्नुभयो। त्यसैले गर्दा उहाँले मार्ग प्रस्त गरिदिँदा राम्रो हुन्थ्यो भन्ने सुझाव म दिन्छु, हर्कराज राईले भन्नुभयो। बुटवल टुडे टिभीको लागि डेस्क रिपोर्ट।
गृहमन्त्री सुधन गुरुङमाथि लागेका आरोपहरूको निष्पक्ष अनुसन्धानका लागि तत्काल पदबाट बर्खास्त गरी पक्राउ गर्न माग गर्दै जेनजी मुभमेन्ट नेपालले प्रहरी प्रधान कार्यालयमा निवेदन पठाएको छ। एक रिपोर्ट।
गृहमन्त्री सुदन गुरुङमाथि लागेका आरोपहरूको निष्पक्ष अनुसन्धानका लागि उहाँलाई तत्काल पदबाट बर्खास्त गरी पक्राउ गर्न माग गर्दै जेएनजी मुभमेन्ट नेपालले प्रहरी प्रधान कार्यालयमा निवेदन पठाएको छ। मुभमेन्टका प्रवक्ता विजय शाहले आइतबार प्रहरी महानिरीक्षकलाई सम्बोधन गर्दै उक्त औपचारिक अनलाइन मार्फत निवेदन पठाएको बताउनुभयो। निवेदनमा गृहमन्त्री गुरुङ पदमा बहाल रहँदा आफू विरुद्धको छानबिन प्रक्रियालाई प्रभावित पार्न सक्ने र यो स्वार्थको बाझिने विषय हुने उल्लेख गरिएको छ। प्रवक्ता शाहले मन्त्रीको अहोदामा रहेर आफ्नै विरुद्धको अनुसन्धान हुन नसक्ने भएकाले यो प्राकृतिक न्यायको सिद्धान्त र नेपालको प्रचलित कानुन विपरीत रहेको बताउनुभयो। मन्त्री पदमै रहँदा प्रमाणहरू नष्ट हुन सक्ने र न्यायमा अवरोध पुग्न सक्ने भएकोले उहाँलाई तत्काल हिरासतमा राखेर अनुसन्धान गर्नुपर्ने माग गरिएको छ। जेनजी मुभमेन्टले मन्त्री गुरुङमाथि राजनीतिक आधारमा पनि आरोप लगाएको छ। पानी वितरणको नाममा स्वयंसेवकको भूमिका निर्वाह गर्ने बहानामा जेनजी आन्दोलनलाई नै हाइज्याक गरेको, हिंसात्मक बनाएको र व्यक्तिगत धनार्जन तथा पद प्राप्तिका लागि बिचौलियाहरूसँग साँठगाँठ गरेको मुभमेन्टको दावी छ। यस्तो कार्यले 76 जना शहीदहरूको बलिदान र आन्दोलनकारीको अपमान भएको निवेदनमा उल्लेख छ। जेनजी मुभमेन्टले गृहमन्त्रीलाई तत्काल बर्खास्त गर्न सिफारिस गर्नुपर्ने, उहाँलाई पक्राउ गरी हिरासतमा राख्नुपर्ने, दबावमुक्त र समयबद्ध अनुसन्धान हुनुपर्ने तथा अनुसन्धान प्रतिवेदन सार्वजनिक गर्नुपर्ने मुख्य चार बुँदे माग गरेको छ। प्रहरी ऐन 2012 र मुलुकी फौजदारी कार्यविधि संहिता 2074 बमोजिम तत्काल कारबाही प्रक्रिया अगाडि बढाउन प्रवक्ता विजय शाहले प्रहरी प्रशासनसँग आग्रह गर्नुभएको छ। प्रहरीले भने यसबारे केही बताएको छैन। बुटवल टुडे टिभीको लागि डेस्क रिपोर्ट।
शहरी विकास तथा भवन निर्माण विभागले सिंहदरबारमा निर्माणाधीन नयाँ संसद भवनको निर्माण कार्य अन्तिम चरणमा पुगेको जनाएको छ। आगामी असार मसान्तसम्म निर्माण कार्य सम्पन्न गर्ने गरी पछिल्लो समय तीव्रताका साथ काम भइरहेको विभागले जनाएको छ।
शहरी विकास तथा भवन निर्माण विभागले सिंहदरबारमा निर्माणाधीन नयाँ संसद भवनको निर्माण कार्य अन्तिम चरणमा पुगेको जनाएको छ। सिंहदरबारमा मंगलबार बसेको राष्ट्रिय सभा अन्तर्गतको सार्वजनिक नीति तथा प्रत्यायोजित विधायन समितिको बैठकमा विभागका विशेष भवन निर्माण आयोजनाका प्रमुख रोशन श्रेष्ठले नयाँ संसद भवनको निर्माण कार्य अन्तिम चरणमा पुगेको जानकारी दिनुभयो। आगामी असार मसान्तसम्म निर्माण कार्य सम्पन्न गर्ने गरी पछिल्लो समय तीव्रताका साथ काम भइरहेको विभागले जनाएको छ। आयोजनाका प्रमुख श्रेष्ठले नयाँ संसद भवनको निर्माणमा सिभिलतर्फ 93.5% र वित्तीय प्रगति 84% रहेको बताउनुभयो। त्यस्तै आन्तरिक सजावटतर्फको भौतिक प्रगति 50% र वित्तीय प्रगति 46% रहेको उहाँले जानकारी दिनुभयो। उहाँले आन्तरिक सजावटतर्फ यसअघि तयार गरिएको डिजाइनलाई परिमार्जन गर्नु परेकाले केही ढिलाइ भएको बताउनुभयो। नयाँ बनिरहेको हलबाटै नयाँ प्रतिनिधि सभा बैठक सञ्चालन गर्न सक्ने गरी मंसिरदेखि तीव्रताका साथ काम गरे पनि आन्तरिक सजावट लगायतका काम निकै जटिल देखिएकाले समयमा नै सम्पन्न गर्न नसकिएको श्रेष्ठले बताउनुभयो।
अब अहिले चाहिँ हाम्रो अहिलेको अवस्थामा चाहिँ यो भौतिक प्रगति हेऱ्यो भने दोस्रो सेक्टर सेगमेन्टमा हामीले हेऱ्यौँ भने यो सिभिलतर्फको कन्ट्र्याक्टको 93.5%को हाराहारीमा अहिले हामीले फिजिकल प्रोग्रेस पुगेको छ। त्यस्तै गरेर 50% प्रगतिमा अहिले हामी भौतिक प्रगतिमा इन्टेरियरको कन्ट्र्याक्ट चाहिँ 50% मात्रै पुगेको छ र वित्तीय प्रगति हेर्ने हो भने त्यसको 84% र 46% छ भने यो थर्ड कन्ट्र्याक्ट चाहिँ 25% त्यसको प्रगति छ र वित्तीय प्रगति 20% छ। अब म यहाँनिर अलिकति केही कुराहरू राख्दा उपयुक्त हुन्छ जस्तो लाग्छ। जस्तो अहिले 50% मात्र काम सम्पन्न भएको छ इन्टेरियरको कन्ट्र्याक्ट हेर्ने हो भने, यो इन्टेरियरको कन्ट्र्याक्ट चाहिँ कस्तो छ भने मैले अघि अलिकति यो सुरुमा हामी इन्फर्मल छलफल गर्दै गर्दा 2076 सालको यो टेन्डर निकाल्दै क्रमको मैले अलिकति त्यो बेलाको परिवेश मैले बताउन त्यो बेला पनि अघि पनि भने, अहिले थोरै मैले रिपिट गर्न चाहन्छु। त्यो बेलामा हामीले भवन निर्माण गर्दै गर्दाखेरि तत्कालीन अवस्थामा यो स्केलको यो साइजको बिल्डिङ नेपालमै सम्भवतः बिल्डिङको यति ठुलो भवन नेपालमा हामीले अर्को बनाएका छैनौँ। यो नेपालको सबैभन्दा ठुलो भवन चाहिँ।
हो।
उहाँले निर्माण व्यवसायलाई कडा निर्देशन दिएर नयाँ संसद भवनको निर्माणको काम भइरहेको उल्लेख गर्नुभयो। बैठकमा समिति सदस्यहरूले पटक पटक म्याद थप गर्दा समेत नयाँ संसद भवनको काममा ढिलाइ भएको प्रति असन्तुष्टि जनाएका थिए। साथै बैठकमा सिंहदरबारमा पुनर्निर्माण भइरहेको ग्यालरी बैठक भवनका विषयमा समेत छलफल भएको थियो। बुटवल टुडे टिभीका लागि डेस्क रिपोर्ट।
बुटवल टुडे समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि हामीसँग हुनेछन् केराको बजार मूल्य बढ्यो, मूल्यमा छैन एकरूपता, समर्थन मूल्य तोक्न आग्रह। समुद्री मार्ग हर्मुज स्ट्रेटमा गरिएको नाकाबन्दी नहटाउने ट्रम्पको भनाई, इरानी बन्दरगाहमा नाकाबन्दी जारी राख्ने चेतावनी। र साफ महिला च्याम्पियनसिप खेलाडीको प्रारम्भिक सूची सार्वजनिक, 35 खेलाडीलाई प्रशिक्षणमा, च्याम्पियनसिप जेठ 11 देखि 24 गतेसम्म भारतमा हुने। विश्रामपछि समाचारमा स्वागत छ। अब आर्थिक समाचार। पछिल्लो समय केराको मूल्य लगातार बढिरहेको छ। बुटवलका फलफूल पसलमा मंगलबार 280 रुपैयाँसम्ममा केरा बिक्री भयो। सरकारले केराको समर्थन मूल्य नतोक्दा पनि मूल्यमा एकरूपता देखिएको छैन। एक रिपोर्ट।
पछिल्लो समय केराको मूल्य लगातार बढिरहेको छ। बुटवलका फलफूल पसलमा मंगलबार 280 रुपैयाँसम्ममा केरा बिक्री भइरहेको छ। सरकारले केराको समर्थन मूल्य नतोक्दा पनि मूल्यमा एकरूपता देखिएको छैन। सरकारले भारतीय नाकाबाट आउने केरामा रोक लगाएपछि र गर्मी मौसम बढेको भएकाले केराको मूल्य बढेको व्यवसायीको भनाइरहेको छ। अहिले भारतीय केराको आयातमा रोक लागेपछि त्यसको प्रभाव बुटवल लगायतका बजारमा देखिन थालेको भनिए पनि तथ्य कुरा के हो त्यसको अनुगमन भने हुन सकेको छैन। बुटवल कृषि उपज तथा थोक बजार केन्द्रमा लामो समयदेखि केरा थोक व्यापार गर्दै आउनुभएका व्यापारी कलाधर पन्थीले हरिसाल, एलङ्की अर्थात चिनी चम्पा, मालवङ लगायतका नेपालमै उत्पादन भएका केरा बजारमा आउने गरेको बताउनुभयो। मालवङ केरा चितवन, बारा, पर्सा, दाङका किसानबाट 84 देखि 96 रुपैयाँमा ल्याउने गरेको र 110 देखि 20 रुपैयाँसम्म थोक मूल्यमा बेच्ने गरेको बताउनुभयो। प्रति दर्जन यसरी केराको बिक्री वितरण गरिएको उहाँले बताउनुभयो। उहाँले बाहिर भनिए जस्तो केही मूल्य बढे पनि अभाव भने नभएको बताउनुभयो।
अहिले खास गरेर यो सामाजिक सञ्जालमा केराको प्रति दर्जन 400 रुपियाँ 350 रुपियाँ किन्न परेको छ, उपभोक्ता ठगिएका छन् भन्ने खालको गलत समाचार सम्प्रेषण भइराखेका छन्। ती आधिकारिक होइनन् र त्यो यदि त्यो चाहिँ आधिकारिक नभएको कारणले गर्दा त्यस्ता समाचार सम्प्रेषण गर्ने व्यक्ति वा निकायलाई राज्यले अनुसन्धान गर्न पर्ने हुन्छ। र अहिले राज्यले 2082 साल माघ महिनादेखि भारतीय केरालाई प्रतिबन्ध गर्ने भनेको आयात प्रतिस्थापन गर्ने उद्देश्यले नेपालकै उत्पादनलाई प्रोत्साहन गर्ने गरी नेपालको केरा मात्रै बेच्न पाउने गरी व्यवस्थापन गरेको छ। र यसलाई विगतमा हामीले 60 रुपियाँ दर्जन किन्ने मालभोग केरा अहिले चाहिँ 84 रुपियाँ दर्जन किनिराखेका छौँ। र त्यो 84 रुपियाँ दर्जनमा किनेको केरालाई हामीले भाडा, उहाँको कटिङ लोडिङ खर्च चाहिने सबै जोड्दा 120 रुपियाँ दर्जन हामीले थोक मूल्यमा बेचेका छौँ। र 120मा बेचेको केरा फुटकर बजारमा गएर पनि 150 रुपियाँमा, 160 रुपियाँमा उपभोक्ताले पाइरहेको अवस्था छ। र यो पुस र माघमा तापक्रम अत्यन्तै तल झर्ने भएको कारणले गर्दा केरालाई 30 डिग्रीभन्दा तल झऱ्यो भने वृद्धि विकास रोकिन्छ। त्यो 2 महिनाको वृद्धि विकास रोकिँदा यो चाहिँ चैत्र वैशाखमा केराको केही अभाव जस्तो देखिने स्वाभाविकै हो, यो प्राकृतिकै हो। र अब चाहिँ यो वैशाखको 22-25 अथवा जेठको पहिलो हप्तादेखि नेपालमा बारा जिल्ला, पर्सा जिल्ला, चितवन जिल्ला र दाङ जिल्लामा मालभोग केरा यथेष्ट रूपमा उत्पादन हुँदैछ र त्यसले नेपाली बजारलाई, नेपाली उपभोक्तालाई जति उपभोग गरे पनि पुग्ने गरी तयारी हुँदैछ। र यो बिचमा पनि हुँदै नभएको होइन, अलिक कम बजारको माग अनुसार नभएको चाहिँ हो।
अब यसको लागि राज्यले लिएको नीति अनुरूप केराको उत्पादित क्षेत्रमा समर्थन मूल्य तोकिदियो भने कालोबजारी अथवा चाहिँ मूल्यको चाहिँ सबै कुराहरूको मूल्याङ्कन गर्नको लागि अझै बढी सहज हुने देखिन्छ। र यो मूल्य निर्धारण समर्थन मूल्य तय नहुँदा अलिकति कहीँ कतै कहीँ कतै तालमेल नमिलेको जस्तो देखिन्छ एउटा। र अर्को कुरा, राज्यले जुन यो नीति अवलम्बन गर्यो यसले नेपाली केरा उत्पादक व्यवसायहरूलाई प्रोत्साहन गर्ने गरी नेपाली व्यवसायहरूलाई पनि आयात प्रतिस्थापन गर्ने गरी जुन नीति बनाएको छ, कार्यान्वयन गर्दैछ, यसलाई अहिले निजी क्षेत्र सबै चाहिँ केरा उत्पादनमा लागिसकेको अवस्था छ। जो केरा व्यवसायमा लागिसकेका किसानहरू हुनुहुन्छ उहाँहरूले करोडौँ रुपियाँको लगानी गरेको अवस्था छ। यसलाई बाहिरी सामाजिक सञ्जालको आधारमा वा तथ्यपरक कुराहरू नबुझिकन राज्यले नीति बदलिदियो भने ती उत्पादक व्यवसायहरू
आफूहरूलाई पर्न गएको थोक मूल्यमा नै आधार बनाएर बिक्री वितरण गरेको व्यापारीहरूको भनाइरहेको छ। अहिले भारतीय केरा आएको छैन भने स्वदेशी केराको अभाव भएको छ, त्यसैले पनि मूल्य वृद्धि भएको होला।
केरा
200, 200।
230।
हजुर, 230, 200, सस्तो महँगो जस्तै पाइन्छ, हामीले त्यस्तै बेच्ने हो। हामीले त आफ्नै घर बनाउने होइन।
केरा मण्डीबाट लिएर आउँछौँ। केरा आउनेको कारण अहिले ढुवानी खर्च बढेर गर्दा केरा महँगो छ। अहिले हामी यहाँ 180 रुपियाँ दर्जन बेचिरहेको छौँ।
अब केरा चाहिँ मन्डीबाट ल्याउँछौँ हामी चाहिँ। अब हाम्रो यो मालभोग केरा छ तपाईँको 120, हरियो सलाद छ 180, त्यही हो। केरा अब खास आउने चाहिँ इन्डियाबाट हो। इन्डियामा भन्सार रोकिदिइरहेछ। अब केरा पाउन लगभग अभावै छ भनौँ।
तर व्यवसायीहरूले कतिमा केरा बेचिरहेका छन् भनेर आधिकारिक रूपमा मूल्याङ्कन भने हुन सकेको छैन। सबैभन्दा बढी उपभोग हुने फल हो केरा। सस्तो, सुलभ र स्वास्थ्यवर्धक मानिने यो फलको स्थान यस्तै रहन आवश्यक छ। केरामा आत्मनिर्भर हुने कुरा राम्रो हो। यसमा उत्पादन बढाउँदै बजारको माग र सुलभ मूल्य हुन आवश्यक छ। साथै प्रतिबन्धित भारतीय केरा लगायतका अन्य केराहरूको पनि कसरी बिक्री वितरण भइरहेको छ भनेर उचित मूल्याङ्कन तथा अनुगमन हुन आवश्यक छ। बुटवल टुडे टिभीका लागि प्रतिमा गौतम, बुटवल।
बुटवल टुडे समाचारमा पालो भएको छ विश्रामको। त्यसअघि हेडलाइन एकपटक। गृहमन्त्री सुदन गुरुङको सुरक्षा निकायसँग 5 घण्टा लामो छलफल, निस्कदा अनुहारमा मुस्कान, छलफलको विषय लुकाइयो। बुटवलका निजी क्लिनिक र फार्मेसीमा उपचार गर्ने क्रममा एक महिलाको गयो ज्यान, 3 जना पक्राउ, अनुसन्धान जारी, कारबाहीको माग गर्दै आन्दोलन। केराको बजार मूल्य बढ्यो, मूल्यमा छैन एकरूपता, समर्थन मूल्य तोक्न आग्रह। समुद्री मार्ग हर्मुज स्ट्रेटमा गरिएको नाकाबन्दी नहटाउने ट्रम्पको भनाई, इरानी बन्दरगाहमा नाकाबन्दी जारी राख्ने चेतावनी। र साफ महिला च्याम्पियनसिप खेलाडीको प्रारम्भिक सूची सार्वजनिक, 35 खेलाडीलाई प्रशिक्षणमा, च्याम्पियनसिप जेठ 11 देखि 24 गतेसम्म भारतमा हुने। विश्रामपछि पुनः स्वागत छ। अब अन्तर्राष्ट्रिय समाचार। अमेरिकाका राष्ट्रपति डोनाल्ड ट्रम्पले इरान सहमतिमा नआएसम्म इरानी भूमिमा रहेको समुद्री मार्ग हर्मुज स्ट्रेटमा गरिएको नाकाबन्दी नहटाउने बताउनु भएको छ। अमेरिका र इरान बीच दोस्रो वार्ता होला कि नहोला भन्ने दुविधा रहेका बेला ट्रम्पले इरानी बन्दरगाहमा जारी अमेरिकी नाकाबन्दी जारी राख्ने चेतावनी दिनुभएको हो। ट्रम्पले आफ्नो सामाजिक सञ्जाल ट्रुथ सोशलमा लेख्नु भएको छ, नाकाबन्दीले इरानलाई पूर्ण रूपमा ध्वस्त पारिरहेको छ। उसले हरेक दिन $500 मिलियन गुमाइरहेको छ र यो लामो समयसम्म जारी राख्न असम्भव छ। उता इरानले भने बन्दरगाहमा अमेरिकी नाकाबन्दी नहटाइएसम्म कुनै वार्तामा सहभागी नहुने अडान लिइरहेको छ। यसैबीच इरान र अमेरिका बीच दोस्रो चरणको वार्ता हुने आशामा पाकिस्तानको राजधानी इस्लामाबादमा भने सुरक्षा व्यवस्था कडा पारिएको छ। यद्यपि अहिलेसम्म वार्ता हुने र नहुने कुनै टुङ्गो भने लागेको छैन।
यसअघि पाकिस्तानमै भएको 21 घण्टा लामो अमेरिका इरान वार्ता बिना निष्कर्ष सकिएको थियो। अब खेल अपडेट। साफ महिला च्याम्पियनसिप 2026 का लागि 35 खेलाडीको प्रारम्भिक सूची सार्वजनिक भएको छ। नेपाली राष्ट्रिय महिला फुटबल टोलीका मुख्य प्रशिक्षक नवीन नेउपानेले 35 खेलाडीलाई प्रशिक्षणमा बोलाउनु भएको हो। बन्द प्रशिक्षण 14 गते सोमबारदेखि ललितपुरको 7 दोपाटो स्थित एन्फा कम्प्लेक्स मैदानमा सुरु हुँदैछ। साफ च्याम्पियनसिप जेठ 11 देखि 24 गतेसम्म भारतको गोवा स्थित फाटोडा स्टेडियममा हुनेछ। प्रशिक्षक नेउपानेको प्रशिक्षणमा महिला टोलीले पहिलो पटक साफ च्याम्पियनसिप खेल्न लागेको हो। यो सँगै हामी बुटवल टुडे समाचारको अन्त्यमा आएका छौँ। जाँदा जाँदै समाचारका प्रमुख हेडलाइनहरू पुनः एकपटक। गृहमन्त्री सुधन गुरुङको सुरक्षा निकायसँग 5 घण्टा लामो छलफल, निस्कदा अनुहारमा मुस्कान, छलफलको विषय लुकाइयो। बुटवलका निजी क्लिनिक र फार्मेसीमा उपचार गर्ने क्रममा एक महिलाको ज्यान गयो, 3 जना पक्राउ, अनुसन्धान जारी, कारबाहीको माग गर्दै आन्दोलन। केराको बजार मूल्य बढ्यो, मूल्यमा छैन एकरूपता, समर्थन मूल्य तोक्न आग्रह। समुद्री मार्ग होर्मुज स्ट्रेटमा गरिएको नाकाबन्दी नहटाउने ट्रम्पको भनाई, इरानी बन्दरगाहमा नाकाबन्दी जारी राख्ने चेतावनी। र साफ महिला च्याम्पियनसिप खेलाडीको प्रारम्भिक सूची सार्वजनिक, 35 खेलाडीलाई प्रशिक्षणमा। च्याम्पियनसिप जेठ 11 देखि 24 गतेसम्म भारतमा हुने। हवस् त बुटवल टुडे समाचार अहिलेलाई यही सकिन्छ। निरन्तर ताजा समाचारका लागि हेर्दै गर्नुहोला बुटवल टुडे टिभी। नमस्कार।